हाई गाइज, नमस्कार। म देवजलन ओली। हामी चाहिँ यति बेला आज हाम्रो नजिकै रहेको खेङ्गिदोको ख्वाङजोसी बजारमा गएर हामी चाहिँ आज गाडीमा नफर्केर साँझको समयमा यो लगभग लगभग गर्मी सुरु भइसकेको छ। दिउँसोको समयमा अलि बढी गर्मी हुन्छ, साँझको समयमा चाहिँ एकदमै ठिक्कको मौसम वातावरण भएको कारणले गर्दा हामी स्वास्थ्यका लागि पनि हप्ताभरि काम गर्दा जिउ अलि अब थाकेको हुन्छ अनि कतै कहिलेकाहीँ जाम भएको हुन्छ। धेरै दिन हामीलाई यो हिँडाइ पुगेको हुँदैन, त्यसकारण काम गरी गरी रुममा बसेर सुत्दा सुत्दा अनि एकदमै शरीर पनि आलस्य हुने अनि त्यसपछि एकदमै हामीहरूलाई अल्छी महसुस हुने। त्यसकारण बजार गएको बेलामा हामी बाटोमा यसरी हिँड्दै जाउँ न त आज शरीरलाई पनि ठिकै हुन्छ भन्ने त्यो उद्देश्यका साथ त्यो सल्लाह भयो। अनि त्यसपछि हामी बजारबाट हिँड्दै आइरहेका छौँ। यतातिर नरेश बुढो हुनुहुन्छ अनि त्यसपछि यतातिर हाम्रो विष्ट बुढो अनि त्यसपछि राजेन्द्र बुढो हुनुहुन्छ। हामी सँगसँगै फर्किराखेका छौँ। यो साँझको समयमा एकदमै मौसम एकदमै शीतल रहेको छ, वातावरण एकदमै बाहिर हेर्दाखेरि एकदमै शीतल देखिन्छ, हरियो भएको छ। यो शिशिरको उजाडपन थियो केही समय अगाडि, अहिले चाहिँ यो वसन्त ऋतु सँगसँगै एकदमै हरियाली देख्न सकिन्छ, हरियाली छाएको छ। हामी यतातिर माथितिर एउटा रोड रहेको छ जहाँ गाडीहरू हिँडिरहेका छन्, व्यस्त छ सडक। अनि त्यसै गरेर हामी चाहिँ साइडमा रहेको यो मान्छे हिँड्ने बाटोबाट, साइकल हिँड्ने बाटोबाट हिँडिरहेका छौँ। आज चाहिँ हामी हिँड्दै रुमसम्म जाने सल्लाह भएर हिँड्दै हिँडिरहेका छौँ साथीहरू। यतातिर चाहिँ एउटा खोला रहेको छ, खोला बगिरहेको छ अनि साइडमा चाहिँ बाटो छ। एकदमै हरियाली आजभोलि छाइसकेको छ, एकदमै हरियो मौसम रहेको छ, हरियाली देख्न सकिन्छ चारैतिर। यतातिर जताकतै हामी वारिपारी यो कोरिया चाहिँ एकदमै हाम्रो नेपाल जस्तै डाँडा काँडा सबै भएको, हाम्रो नेपालसँग धेरै कुराहरू मिल्ने ठाउँ रहेको छ। तर हाम्रो नेपालमा पनि तराईका ठाउँहरूमा गर्मी त हुन्छ नै, तर नेपालको भन्दा पनि यहाँ गर्मीको समयमा एकदमै गर्मी हुने र जाडोको समयमा एकदमै जाडो हुने त्यो खालको वातावरण मौसमहरू हुने गर्दछ। साथीहरू, हामीहरूले नेपालको जस्तै डाँडा काँडाहरू देख्न सक्छौँ। पारीतिर डाँडाहरू रहेका छन् अनि यतातिर पनि डाँडाहरू रहेका छन्। जताततै हामीहरूले डाँडो देख्न सक्छौँ। अनि रोडहरूको छेउमा यसरी रुखहरू लगाइएको छ, हरियाली देख्न सकिन्छ। अस्ति केही समय अगाडि, 2 हप्ता अगाडि चाहिँ यी रुखहरूमा हामीहरूले फुलेका फुलहरू देख्न सक्थ्यौँ भने अहिले चाहिँ फुलहरू सबै झरिसकेको छ र रुखहरू पलाइसकेका छन्, पातले भरिएका छन्। केही समय अगाडि निष्वस्त्र भएका रुखहरू अहिले चाहिँ आफ्ना वस्त्रहरू सँगसँगै एकदमै सलबलाइरहेका छन्, एकदमै सुन्दर देखिन्छन्। यो सुन्दर वातावरण, सुन्दर हरियाली, सुन्दर प्राकृतिक यो वातावरणसँगै हामी पनि रमाउँदै साथीहरू एकदमै साँझको समयमा हिँडिरहेका छौँ। एकदमै हामीहरू हिँड्दाखेरि चाहिँ एकदमै सहज अनि त्यसपछि शरीर पनि एकदमै फुर्तिलो हुने त्यो खालको महसुस गर्छौँ। अहिले चाहिँ हामी हिँड्दै रुमसम्म जान आँटिरहेका छौँ। हामीलाई अब रुम पुग्नका लागि 5-10 मिनट जति लाग्छ। हामी एकदमै साँझको समयमा बिस्तारै हिँड्दै यो शीतल मौसम, शीतल वातावरणसँग रमाउँदै हिँडिरहेका छौँ। साथीहरू पनि कोही फोनमा हुनुहुन्छ, कोही गफ गर्दै हुनुहुन्छ, सबैजना साथीहरू हिँडिरहेका छौँ। साथीहरू, आज चाहिँ मैले साँझको समयमा यो सुन्दर दृश्य अथवा यो सुन्दर वातावरणसँगैको एउटा दृश्य देखाएँ तपाईँलाई। यस्तै यस्तै भिडियोहरूको लागि, यस्तै यस्तै ठाउँ अनि जानकारीमूलक भिडियोको लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। फेरि हामी यस्तै विषयवस्तुका साथमा, यस्तै भिडियोका साथमा आउनेछौँ। अहिलेलाई छुट्टिन्छौँ। हस्त नमस्कार।